बुवा त अनि आँखाभरि आँसु बनाएर लिएर आउनु भएको के। अनि किन बुवा यस्तो भनेको, अनि बुवाले त त्यो बोरा 5-6 बोरा हामीले दुःख गरेर त्यसरी लगाएको त्यो भेडी सबै त्यो बागमतीको खोलाबाट फालिदिनु भयो अरे क्या। अनि किन भनेको त्यो बिक्री नै भएन अरे भेडी। अनि हामी घर फर्किँदाखेरि हामीसँग भाडा थिएन, गाडी भाडा थिएन र हामी ट्रकमा झुन्डेर बुवा र म झुन्डेर घर फर्केको भाडा नभएर त्यो बेलामा। भनेपछि यो अहिलेदेखिको समस्या होइन, यो चाहिँ एकदमै जटिल समस्या हो कृषिको। हाम्रो पाला र तेरो पाला नभनौँ, यो हामी सबैको पाला हो क्या भनेर जुन भन्नुभएको थियो त्यो चाहिँ एकदम सही हो। अनि त्यो भेडी चाहिँ सानो सानो भएपछि अनि त सानी छेस्, त्यो भेडी र त उत्रै उत्रै छ, अनि त बुवाको ढाड दुख्छ भनेर जहिले मलाई त्यो हाल्न लाउनुहुन्थ्यो क्या। त्यो बारी पुरै एउटा बारी 3वटा पाटा बारी चाहिँ म एक्लैले हानेर भ्याउनु पर्थ्यो त्यो मल टुप्पु टुप्पु हालेर। अनि अलिकता ठुलो हुन्थ्यो, अनि त्यो र म उत्रे हुने त्यो घोचेर त्यो उसले के भन्छ अरे यो भेन्डीको पातले घोचेर यस्तो हुन्थ्यो। अनि त्यही पनि अब बुवा एक्लै हुनुहुन्थ्यो, बुवा मेरो हजुर सबैलाई थाहा छ मेरो मम्मी हुनुहुन्न। अनि एक्लै गर्नुपर्ने, मैले सबै काम भ्याउनु पर्ने, बुवालाई पनि सघाउनु पर्ने, स्कुल पनि जानुपर्ने। अनि त्यसपछि गएर अनि त्यो भेडी त्यस्तो दुःख गरेर लगाइयो। अनि लगाएपछि अनि त्यसपछि गएर त्यतिखेर एउटा जुटको बोरा पाउँथ्यो, ठुलो खालको बोरा पाउँथ्यो। अनि त्यो बोरामा हालेर चाहिँ हामीले बुवा र म भएर राति चाहिँ त्यसलाई प्याक गरेर, I was कति भने म 5-6 इयर्सको थियो होला, धेरै ठुलो त थिइनँ। अनि अहिले मेरो छोरा टोइलेट जान डराउँछ, त्यस्तो छ। अब ऊ बेलाको र अहिलेको कति फरक हेर्नु न, जेनेरेसन ग्याप, दुःखमा हुर्केको मान्छे र अनि त्यो फरक हुँदो रहेछ क्या। अनि त्यो प्याक गरेर अनि बोरामा भेडी सबै हामीले प्याक गरेर चाहिँ अनि बुवा र म प्याक गरेर त्यो म भन्दा फेरि अर्को यहाँ मिस्टेक नहुने भेडी भन्न खोजेँ है, फेरि बुवा र मलाई बोरामा हालेर नसोच्नु नि फेरि त्यो। अनि त्यसै गरेर अनि हामीले अनि कालीमाटीमा लिएर आयौँ। अनि कालीमाटीमा लिएर आएपछि अनि बुवाले त अनि एकछिनपछि म त त्यहाँ एउटा आफन्तको घरमा मलाई कलङ्कीमा छोडिदिनु भयो। अनि त्यसपछि गएर
सबै बोल्नुभयो नि त, आशिकाजी आउनुभयो, रुनुभयो, यतापट्टि आउनुभयो, फेरि उहाँको समस्या छ, केपीजीले समस्या, सबैले समस्या समस्या सुनाएको छ। दोस्रो कुरा चाहिँ सबैले एक्लै अर्कैले सुनेको छ, सुनेको छ, बोलेको छ, बोलेको छ, बोलेको छ। अब भोलि के हुन्छ यसको? सबै बोल्नुभयो नि त, आशिकाजी आउनुभयो, रुनुभयो, यतापट्टि आउनुभयो, फेरि उहाँको समस्या छ, केपीजीले समस्या, सबैले समस्या समस्या सुनाएको छ।
हरेक पटक सरकार र सिंहदरबारसँग हात जोडेर मल मागिरहेका हुन्छन्। ती हातहरू जसले यो माटोको छाती चिरेर जनतालाई हामीलाई भोक मेटाइरहेका छन्, आज उनीहरूको पक्षमा बोल्ने सरकार आएको छ। म ढुक्क दिन चाहन्छु, अब बस्ने छुट छैन। कसरी हुन्छ? हामी वर्षौँसम्म मलका लागि अघि भन्नुभयो 2-4 महिना कति 200 भन्दा बढी दिन अगाडि नै हामीले खबर गर्नुपर्छ भन्ने छौँ। नाकामा त्यही समस्या छ, कृषकहरूले रोई कराई गर्नु परेको छ। अनि कृषककै छेउमा पानी बग्छ। मेरै सुदूरपश्चिमको कर्णालीलाई प्रयोग गर्नुहोस्, हाम्रै सुदूरपश्चिमको महाकालीलाई प्रयोग गर्नुहोस्। तयार छ सुदूरपश्चिम देशलाई पाल्नका लागि, देशका हरेक कृषकलाई मल ग्रिन हाइड्रोजनबाट सुरुवात गर्नका लागि यदि कसैले गर्छ भने सुदूरपश्चिममा आउनुहोस्, सुदूरपश्चिममा लगानी गर्नुहोस्। कर्णाली बगेको छ, महाकाली बगेको छ, सेती बगेको छ, हामी तयार छौँ। समितिका सम्पूर्ण मान्यवरज्यूसँग म अनुरोध गर्न चाहन्छु, ग्रिन हाइड्रोजन मार्फत मल निकाल्ने प्रविधिलाई हामी आवाज उठाउँ, हामी समितिमा बहस गरौँ र पानी र बिजुलीबाट निकाल्न सकिने यो प्रविधि अब कृषि प्रधान देशमा कृषकका लागि पनि चाहिन्छ भन्ने मेरो माग छ। यसमा चाहिँ गहन विषयमा यसमा छलफल गरियोस्। ग्रिन हाइड्रोजन मार्फत के गर्नुपर्छ अब त सरकारले हामी।
धन्यवाद सभापतिज्यू। अनि हाम्रो यो मन्त्री गीताज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। र तपाईँलाई यो कृषि वन तथा पर्यावरण मन्त्रालय यो नाम परिवर्तन भएछ, अनि त्यसको लागि पनि धन्यवाद। तपाईँको कार्यकाल एकदम सुखद होस्। सुखद यो अर्थमा कि अब बुझिसक्नुभयो हजुर सबैजनाले, काम गरेर होइन देखाएर जति पनि जनताले अपेक्षा राख्नु भएको छ त्यो अनुसारको चाहिँ हजुरले काम गर्नुहुनेछ भनेर हामी चाहिँ एकदम आशावादी छौँ। म मात्रै होइन, सम्पूर्ण 3 करोड जनता नै यो कुरामा चाहिँ आशावादी हुनुहुन्छ भनेर भन्न चाहन्छु। लगभग त सबै कुराहरू आइसकेको छ, यो धेरै टाढा भयो कि यस्तै सबै कुरा आइसकेको छ, अन्तिममा राखिदिनु भएको रहेछ सभापतिज्यूले मेरो नाम चाहिँ। अन्तिममा आएपछि के बोल्ने हुँदो रहेछ क्या, सबजना राखिसक्नु भयो त्यो सम्बन्धित कुराहरू होइन।
अनि यो कृषिमा चाहिँ म मेरो सानो एउटा घटना म सुनाउन चाहन्छु। म चाहिँ एकदमै के भन्ने, अब यो शब्द निकाल्न हुन्छ कि हुँदैन थाहा भएन। म चाहिँ एकदम प्योर चाहिँ एउटा कृषकको छोरी हुँ म चाहिँ। अनि मेरो बुवा चाहिँ अरूको घरमा काम गर्न बस्नुहुन्थ्यो, त्यसमा चाहिँ उहाँले चाहिँ तरकारी बालीहरू जस्तै नगदे बालीहरू लगाउनुहुन्थ्यो बुवाले चाहिँ। अनि एकपल्ट चाहिँ त्यो कस्तो भने त्यो अनि सेतो सेतो हुन्थ्यो होइन, अनि हामी चाहिँ चिनी मल भन्थ्यौँ कि सानोमा। अनि त्यो भेन्डी लगाउनु भएको थियो बुवाले। अनि त्यो भेन्डी चाहिँ सानो सानो भएपछि अनि त सानी छेस्, त्यो भेन्डी र त उत्रै उत्रै छ, अनि त बुवाको ढाड दुख्छ भनेर जहिले मलाई त्यो हाल्न लाउनुहुन्थ्यो क्या। त्यो बारी पुरै एउटा बारी तिनवटा पाटा बारी चाहिँ म एक्लैले हानेर भ्याउनु पर्थ्यो त्यो मल टुप्पु टुप्पु हालेर। अनि अलिकता ठुलो हुन्थ्यो, अनि त्यो र म उत्रै हुने त्यो घोचेर त्यो उसले के भन्छ अरे यो भेन्डीको पातले घोचेर यस्तो हुन्थ्यो। अनि त्यही पनि अब बुवा एक्लै हुनुहुन्थ्यो, बुवा मेरो हजुर सबैलाई थाहा छ मेरो मम्मी हुनुहुन्न। अनि एक्लै गर्नुपर्ने, मैले सबै काम भ्याउनु पर्ने, बुवालाई पनि सघाउनु पर्ने, स्कुल पनि जानुपर्ने। अनि त्यसपछि गएर अनि त्यो भेडी त्यस्तो दुःख गरेर लगाइयो। अनि लगाएपछि अनि त्यसपछि गएर त्यतिखेर एउटा जुटको बोरा पाउँथ्यो, ठुलो खालको बोरा पाउँथ्यो। अनि त्यो बोरामा हालेर चाहिँ हामीले बुवा र म भएर राति चाहिँ त्यसलाई प्याक गरेर, म I was कति भने म 5-6 इयर्सको थियो होला, धेरै ठुलो त थिइनँ। अनि अहिले मेरो छोरा टोइलेट जान डराउँछ, त्यस्तो छ। अब ऊ बेलाको र अहिलेको कति फरक हेर्नु न, जेनेरेसन ग्याप, दुःखमा हुर्केको मान्छे र अनि त्यो फरक हुँदो रहेछ क्या। अनि त्यो प्याक गरेर अनि बोरामा भेडी सबै हामीले प्याक गरेर चाहिँ अनि बुवा र म प्याक गरेर त्यो म भन्दा फेरि अर्को यहाँ मिस्टेक नहुने भेडी भन्न खोजेँ है, फेरि बुवा र मलाई बोरामा हालेर नसोच्नु नि फेरि त्यो। अनि त्यसै गरेर अनि हामीले अनि कालीमाटीमा लिएर आयौँ। अनि कालीमाटीमा लिएर आएपछि अनि बुवाले त अनि एकछिनपछि म त त्यहाँ एउटा आफन्तको घरमा मलाई कलङ्कीमा छोडिदिनु भयो। अनि त्यसपछि गएर पछि आउँदा त बुवा त अनि आँखाभरि आँसु बनाएर लिएर आउनु भएको कि। अनि किन बुवा यस्तो भनेको, अनि बुवाले त त्यो बोरा 5-6 बोरा हामीले दुःख गरेर त्यसरी लगाएको त्यो भेडी सबै त्यो बागमतीको खोलाबाट फालिदिनु भयो अरे क्या। अनि किन भनेको त्यो बिक्री नै भएन अरे भेडी। अनि हामी घर फर्किँदाखेरि हामीसँग भाडा थिएन, गाडी भाडा थिएन, र हामी ट्रकमा झुन्डेर बुवा र म झुन्डेर घर फर्केको भाडा नभएर त्यो बेलामा। भनेपछि यो अहिलेदेखिको समस्या होइन, यो चाहिँ एकदमै जटिल समस्या हो कृषिको। र यो अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तो यो हाम्रो पाला र तेरो पाला नभनौँ, यो हामी सबैको पाला हो क्या भनेर जुन भन्नुभएको थियो त्यो चाहिँ एकदम सही हो। किन भन्दा चाहिँ यहाँ चाहिँ एकदम केही गर्छु भन्ने मान्छेलाई एकदमै मर्का छ, दुःख छ। र मैले हरेकपल्ट सामाजिक सञ्जालहरूमा देखिरहेको छु, जिउँदै तपाईँको चल्ला चाहिँ गाडेको छ। ल हेर्नुहोस् त, चल्लाहरू चाहिँ तपाईँको विषादी भयो भनेर जिउँदै चल्लाहरू गाडेको छ। अनि त्यसपछि गएर कृषक अनि त्यो उसलाई चाहिँ त्यो कुखुरा पालन गर्नेहरूको जुन ठ्याक्क उनीहरूले कति दुःख गरेर उनीहरूले त्यो एउटा कुखुरा हुर्काउन बढाउनलाई कति समय लाग्छ। अब हुन त म अब यस्तो मारकाटमा म विश्वास गर्ने मान्छे होइन, खानुस् नखानुस् भन्नु मेरो अधिकारको कुरा होइन त्यसमा चाहिँ। तर कस्तो भन्दा खाने मान्छेलाई त रोक्नु पनि भएन होइन अब त्यो कुरामा चाहिँ। अनि म के भन्न चाहन्छु भन्दा चाहिँ जुन त्यो कुखुराहरू हुर्काइएको हुन्छ नि होइन, त्यो कुखुराहरू त्यो मरिसकेपछि त्यो कृषकलाई ठ्याक्क बेच्ने बेलामा त्यो मरेपछि उसलाई चाहिँ त्यो कृषकको मनमा कति बिजेको हुन्छ होला क्या तपाईँको, त्यो उसको मनमा चाहिँ तपाईँको होइन न त्यो क्षतिपूर्ति छ। पहिला चाहिँ सुरक्षाको प्रतिभूति चाहिँ हरेक तपाईँको कृषकले चाहिँ पाउनु पर्यो क्या, म त्यो भन्न चाहन्छु। जो त्यो चाहे पशुपालनमा होस्, नगदे बालीमा होस् होइन, हरेक कृषकले चाहिँ मैले कुनै बाली लगाइसकेपछि मलाई त्यसमा बिमा हुनु पर्यो होइन, त्यो कुनै पनि महामारी लागेपछि त्यो कृषकले चाहिँ त्यसको क्षतिपूर्ति पाउनु पर्यो, राहत पाउनु पर्यो। त्यो नभइकन हामीले जति पनि हाम्रो कुराहरू मर्मस्पर्शी कुराहरू जति पनि नीतिका कुराहरू जति पनि गरेर त्यो कार्यान्वयन भएन भने त्यसको अर्थ छैन भनेर म भन्न चाहन्छु। मैले धेरै कुरा राख्न चाहिनँ, किन भन्दा मैले ठ्याक्क सबैले कुरा गर्नुभयो अनि ठ्याक्क मैले चाहिँ बुवाले हामीले चाहिँ त्यो खेती गरेको, बुवा र मैले खेती गरेको त्यो कहानी हजुरलाई सुनाएँ। र म के भन्न चाहन्छु भने कृषक बिमाकै कुरामा जोड्न चाहन्छु।
र प्रत्येक तपाईँको जस्तै माछा पाल्ने, माछा पाल्यो पाल्यो बेच्ने बेलामा त्यो माछा भसक्कै तपाईँको चाहिँ त्यो मरेर जान्छ, हेर्नुहोस् है, त्यो माछा मर्छ। अनि कतिको चाहिँ बाख्रा मर्छ रोग लागेर। प्रत्येक तपाईँको विदेशमा एउटा घोडा पाल्यो भने एउटा घोडाको पनि तपाईँको 500 युरो भनेको तपाईँको 50-60 हजार बिमा हुन्छ क्या। उसको घोडा मऱ्यो भने बिमाले चाहिँ क्षतिपूर्ति गर्छ है। हाम्रो देशमा खोइ यहाँ त एउटा कृषकले तपाईँको 50,000को के भैँसी ल्याएर पाल्छ, अनि त्यसलाई रोग लागेर ऊ मर्छ। अब त्यो भुइँ मान्छेको भैँसीको त्यो क्षतिपूर्ति कसले दिने होइन? उसको त जिन्दगी त्यही 50, हामीलाई त 50,000 त अब अहिले पहिला त लागि त ठुलै थियो होइन, अहिलेको यो महँगीको बेलामा त 50,000 केही जस्तो लाग्दैन, तर त्यो भुइँ मान्छेको लागि 50,000 भनेको 50 लाख हो के। यो कुरा चाहिँ हामीले चाहिँ एकदमै मनन गर्नुपर्छ। अहिले हामी ठाउँमा छौँ र जति पनि नीति नियम कहाँ रोकिएको छ मन्त्रीज्यूले कार्यान्वयन गर्नुहुन्छ भनेर मैले चाहिँ एकदम आश गरेको छु। र हरेक तपाईँको भेडा, बाख्रा, चौरी, गाई, भैँसी, कुखुरा हरेकमा चाहिँ तपाईँको बिमा हुनु पर्यो। अघि हाम्रो जो सचिवज्यू हुनुहुन्छ उहाँले के भन्नुभयो भने यो उसमा चाहिँ बालीमा चाहिँ त्यति धेरै बिमा छैन भन्नुभयो हजुरले है, बिमा त्यति
किसानको आकर्षण कम छ।
आकर्षण कम छ। हो, यो आकर्षण के कारणले भयो भनेर अनुसन्धान हुनु पर्यो नि त। बालीमा पनि हेर्नु तपाईँको अब तराईमा अब म र बुवा रुवा जस्तो हजारौँ तपाईँको त्यो किसानहरू तराईमा चाहिँ तपाईँ पानी नपाएर तपाईँको ठ्याक्क त्यो उसको बेलामा खडेरी परेर होइन, अहिले बेमौसमी पानीले गर्दा अथवा चाहिँ पानी नै नपरेर खडेरीले टाउको समातेर बस्नु भएको चाहिँ छोटाएँ मैले, एक सेकेन्ड मात्रै, अब एक सेकेन्ड होइन 15 सेकेन्ड।
छोट्याउनु होला मान्यज्यू।
अनि त्यसपछि गएर त्यसरी चाहिँ मान्छेहरू बसिरहनु परेको दर्दनाक फोटोहरू हामीले चाहिँ सोसियल मिडियामा देखिरहेको छौँ। त्यो देख्दा एकदम मन भक्कानिएर आउँछ र यो कुनै देखावटी होइन र मैले मात्रै होइन, यहाँ बस्ने सबैजना माननीयज्यूहरू कसैले पनि देखावटी गर्नुभएको छैन। Because उहाँहरूले केही गर्छु भनेर परिवर्तन गर्छु भनेर आफ्नो पेसाहरू छोडेर चाहिँ यो राजनीतिमा आउनु भएको छ र केही गर्नुहुन्छ भनेर मैले आश गरेको छु। र सबै प्राय यस्तै यस्तै छन्, धेरै छन् यहाँ, अब दुई पाना छन् होइन, अलरेडी उहाँहरूले सबैजना मान्यज्यूहरूले भनिसक्नु भएको छ र सभापतिज्यूले पनि यो कुराहरूलाई चाहिँ खास गरेर बिमामा चाहिँ हरेक कृषक चाहिँ उहाँहरूले चाहिँ सुरक्षित महसुस गर्नु पर्यो यो देशमा, त्यति भनेर भन्न चाहन्छु। हरेक कुरा कुनै पनि बाली नाली नष्ट हुँदा होस् वा उहाँहरूले पाल्नु भएको तपाईँको पशुपालनदेखि लिएर हरेक कुरा जे कुरा पनि त्यो आउँछ नि महामारीमा चाहिँ त्यसको क्षतिपूर्ति गर्ने चाहिँ एउटा राज्यबाट निकास होस् भनेर भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। माननीय सदस्य प्रेमबहादुर।